नायक अनमोल केसी एक वर्षपछि नयाँ चलचित्र ए मेरो हजुर 4 को छायाङ्कनको तयारीमा छन्। यो चलचित्रपछि नायक अनमोल केसीले आफ्नै घरको चलचित्र एन्टी हिरोमा काम गर्ने भनिएको थियो। तर अब एन्टी हिरो अझै पछाडि पर्ने सम्भावना बढेर आएको छ। बुझिए अनुसार निर्देशक माधव वाग्लेको निर्देशनमा बन्ने चलचित्र पारसको कथालाई भुवन र अनमोल दुवैले मन पराएका छन्। प्रदीप भारद्वाजको लेखन रहेको यो चलचित्रको अफर अनमोलसम्म पुगेको थियो। नायक अनमोल केसीले कथा मन पराए पनि विविध कारणले उनी चलचित्रमा काम गर्न राजी थिएनन्। तर नायक भुवन केसी भने यो चलचित्रको कथा छाड्ने पक्षमा थिएनन्। यसैले अहिले भुवन र माधवबीच चलचित्र निर्माणको विषयमा छलफल चलिरहेको छ। नायक अनमोल केसीले चलचित्र साइन गरिसकेको चर्चा पनि चलेको छ। तर यो विषयमा अनमोल केसीले भने, अहिले हामी यो चलचित्रको विषयमा छलफलमा नै छौँ। चलचित्र पारसको कथा बुलन्द रहेकाले पनि भुवन र अनमोल दुवैले यो चलचित्रमा काम गर्ने रहर बनाएका हुन्। सबै कुरा मिलेको खण्डमा अनमोललाई पर्दामा पारस बनेको दर्शकले हेर्न पाउनेछन्। चलचित्र हिजो आजका कुराको पहिलो गीत सार्वजनिक गरिएको छ। लोकलयको यस गीतको भिडियोमा चलचित्रको कलाकारहरूको साथमा दर्जनौं लोकप्रिय कलाकारहरू फिचर छन्। गीतमा सन्तोष पन्त, रमा थपलिया, मदन कृष्ण श्रेष्ठ, निर शाह, भुवन चन्द, मिथिला शर्मा, जितु नेपाल, रिचा शर्मा र साकार पन्त सहित अन्य कलाकारहरूलाई भिडियोमा देख्न सकिन्छ। दीपक शर्माको संगीत रहेको माया जड्यो बोलको गीतमा रामकृष्ण ढकाल र मेलिना राईको स्वर रहेको छ। गीतको शब्द आनन्द अधिकारीले लेखेका हुन्। साकार पन्तको डेब्यू निर्देशकीय चलचित्र हिजो आजको कुरा वैशाख 12 गतेदेखि प्रदर्शनमा आउँदैछ। फिल्ममा सन्तोष पन्त, रमा थपलिया, रिचा शर्मा, केकी अधिकारी, रिमा विश्वकर्मा, देव्यदेव पन्त लगायत कलाकारहरूको अभिनय रहेको छ। पछिल्लो समय बलिउडमा तहल्का मचाइरहेको अभिनेता हुन् आयुष्मान खुराना। उनले अभिनय गरेका सबै चलचित्रले बक्स अफिसमा निकै राम्रो व्यापार गरेको छ। चलचित्रमा उनले निभाएको भूमिकाको त दर्शकले सधैँ प्रशंसा गरिरहेका हुन्छन्। आयुष्मानले आफ्ना हरेक चलचित्रमा फरक फरक भूमिका निभाइरहेका हुन्छन्। ती चलचित्रमा आयुष्मानले निकै मेहनत गरेको देखिन्छ। शुक्रबारबाट उनको चलचित्र शुभ मंगल ज्यादा सावधान प्रदर्शनमा आएको छ। चलचित्र एक समलिङ्गी पुरुषको कथामा आधारित छ र यसलाई दर्शकले निकै मन पराइरहेका छन्। राम्रो ओपनिङ गरेको चलचित्रले दोस्रो र तेस्रो दिन पनि उत्कृष्ट व्यापार गर्न सफल भयो। यस चलचित्रले पहिलो विकेन्डमा 32.66 कमाउन सफल भएको छ। यस चलचित्रमा आयुष्मान र जितेन्द्र कुमार प्रमुख भूमिकामा छन्। साथै गजराज राव, नीना गुप्ता, मानवी गाग्रू, सुनिता राजवारको पनि अभिनय रहेको छ। हितेश केवलियाले निर्देशन गरेको चलचित्रमा आयुष्मान र जितेन्द्र बीचको प्रेम र उतार चढाव देखाइएको छ।